महोत्सव हेर्न आउनु भयो कि मेयर साहब हेर्न?
मेयर साहब हेर्न।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर।
दर्शक थामी नसक्नु क्रेज छ यतिखेर मेयर बालेन शाहको। दर्शक देख्न सक्छौँ मेयर बालेन शाहको आगमन भइसकेको छ यतिखेर गाडीमा। देख्न सक्छौँ मेयर बालेन शाहको आगमन भइसकेको छ यतिखेर तिनकुनेको यो महोत्सवमा, कोटेश्वर महोत्सवमा। र यतिखेर देख्न सक्छौँ जनताहरू यहाँको क्रेज देख्न सक्नुहुन्छ, हुटिङ देख्न सक्नुहुन्छ। दर्शक थामी नसक्नु क्रेज छ यतिखेर मेयर बालेन शाहको देख्न सक्छौँ।
लुकेको छैन, छिपेको छैन। यो महोत्सव सफल भइरहँदाखेरि ती जग्गा धनीहरूका ती पचासौँ वर्ष पुराना समस्या पनि समाधान गर्न सरकारले ध्यान पुर्याउनेछ र मेयर साहबको जस्तै सोच बनाएर अगाडि बढ्नेछ भन्ने कामनासहित आजका प्रमुख अतिथि 3 करोड नेपालीका आकर्षणका केन्द्र भनेर भर्खर भन्नुभयो, त्यस्तै उहाँ सबैका मुटुका ढुकढुकी हुनुहुन्छ। उहाँलाई आफ्नो अमूल्य शुभकामना मन्तव्य सहित हौसला प्रदान गरिदिनु हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाह बालेन।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू तथा यस्तो चर्को घाममा उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। धेरै खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ, तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यस्तै नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर।
तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नु होला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद मेयर साहब।
है। यो महोत्सव हेर्न आउनु भयो कि मेयर साहब हेर्न?
मेयर साहब
यो भर्खर उपमेयरज्यू त जानुभयो, फोटो खिच्न पाउनु भयो कि भएन?
यहाँ खै त अगाडि।
पत्रकार साथीहरूले छेकिदिनु भयो है। भनेपछि मेयर साहबसँग फोटो खिच्ने रहर छ आज।
का उप प्रमुख सुनिता डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख र आज यस कार्यक्रमका प्रमुख अतिथि श्री बालेन्द्र शाहज्यू, साथसाथै यस वडा 32 नम्बर वडाका वडा अध्यक्षज्यू, साथसाथै अरू छिमेकी वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, 32 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सबैजनालाई नमस्कार छ। यो चर्को घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसँग जोड्नका लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। करिब अन्त्यतिर आइपुगेका छौँ। प्रमुख अतिथिको शुभकामना मन्तव्यभन्दा अगाडि यस प्रदेशका प्रदेश माननीय युवा र सामाजिक काम सबै एक ठामका अभियन्ता सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद मेरो आदरणीय दाजु, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी 3 करोड नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार।
निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईँहरू सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ। कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद माननीय सुनिल केसीज्यू।